आएको थिएँ।
आएको थिएँ।
भाइ, अब अहिले यो कोरोनाले गर्दा लकडाउन भइरहेछ होइन, तँलाई यो यसको बारेमा चाहिँ के भन्नु छ? सर्ट म्यासेज कि सबैजनालाई भित्रै बस्नु, बाहिर ननिक्लिनु भन्नु छ होइन?
त्यही हो मेरो।
त्यो चाहिँ कोरोनामा बाहिर निक्ल्यो भने चाहिँ पुलिसकोबाट चाहिँ भेट्छ, के भेट्छ भन्दैन भाइ?
चलन।
भन्दैन भाइ, भन्दैन भाइ।
चलन।
चलनको अगाडि डन्डा। भाइले पनि 2-3 डन्डा भेटेछ अस्ति हो, पुरा सुनाएर आएको थियो।
भाइले।
अन्त भाइ चाहिँ अहिले बाहिर पनि गएको छैन, यसको बाइकहरू पनि पानीले भिजेर बिजोक भइरहेको होला। फाइनल होइन क्लास 10? Don't disturb him अहिले। वा लु जानुहोस्।
वाउ,
हाम्रो भाइको चाहिँ क्लास 10 फाइनल हो होइन। अन्त ऊ चाहिँ अब एकदम ज्ञानी स्टुडेन्ट हो। किन हाँसेको अब आफ्नो तारिफ चाहिँ अब यसलाई अलिकति लाज लाग्छ, तर यो रियलिटी चाहिँ यसको, यो चाहिँ एकदमै बुद्धु परे ब्रिलियन्ट स्टुडेन्ट हो। अनि यो चाहिँ अब सायद टिचर्सहरूले पनि यसको हेर्दैछ भने चाहिँ सायद चिन्छ याद छ। अन्त अनि यसलाई चाहिँ सबभन्दा विश्वास चाहिँ के को लागिरहेछ भने चाहिँ अनलाइन छुना, मलाई चाहिँ अनलाइन क्लास भएर रड्डी भयो। अब मैले यस्तो पढेको थिएँ, यस्तो प्रिपेयरमा थिएँ, मेरो एक्जाम चाहिँ अनलाइन भएर चाहिँ मलाई साह्रो नमिठो लाग्यो भन्दै थियो है। भाइ के छ त्यसमा भन्नु चाहिँ, विश्वास लागेकै हो? अब यस्तो तैँले यत्रो सालमा तैँले प्र्याक्टिस गरेको म्याथमेटिक्सहरू, don't disturb हिम, लु जानुहोस् न तपाईँ, अहिले म दिन्छु। अनि यस्तो प्र्याक्टिस गरेको थिइस्, यस्तो प्रिपेयर थिइस् होइन, लास्टमा अनलाइन भयो, त्यो पनि तैँले हुन त चिट नगरी गरिस् त्यो त होइन, र पनि होइन। अन्त यसमा चाहिँ के भन्नु छ?
अब के भन्नु छ भन्दा के भन्नु छैन, विश्वास नलागेको होइन हो।
विश्वास लागेकै हो अनलाइन भएर होइन। तैँले मलाई अनलाइन हुँदा पनि जय कोरोना भनेर पुरा हात त 5-5 त दिएकै हो हो, यस सुना भनेर यस्तो गरेर। भाइ अनलाइन चाहिँ एक्जाम तिमीहरूको अनलाइन भयो है?
अनलाइन भयो,
कस्तो भयो अनलाइन एक्जाम?
राम्रो भयो,
कस्तो भयो? अब पढेको आएको थियो? पढेको आएको थियो अनलाइनमा?
सबै पढेको आएको थियो नि,
एकदमै पढेको आएको थिएछ है उहाँ, अब भन्दैछ उहाँ भाइले एकदम पढेको। अन्त कतिवटा के अरे तपाईँले सोचेको जस्तो क्वेसनहरू आएछ?
सबै सोचेको आएको नि अब।
दामी भयो भनेपछि अब कति 40 मार्क्सको थिएन?
दामी भयो।
40मा कति जस्तो आउँछ?
40मा त्यस्तै है।
41हरू त आउँछ होला चोरेको हिसाबमा है, चिट गरेको हिसाबमा त। अनि होइन, चिट त गरेको छैन। प्लिज टिचर्सहरू कसैले अब सपोज लरेन्सको भिडियो हेर्दैछ भने चाहिँ प्लिज don't जज हिम है, उसलाई चाहिँ एकदमै उयो नगर्नुहोस्। उसले चाहिँ किनभने एकदमै आफै पढेर दिँदै थियो, मलाई पनि भन्दै थियो छुन कतिवटा वाट्सएप गरिदिएको छु एन्सरहरू खोजिदिनु भन्दै थियो मलाई हो। अब लास्टमा फाइनलमा के भन्नु छ यो लकडाउनको, यो कोरोनाको बारेमा?
कोरोनाको बारेमा जय कोरोना, जय कोरोना।
जय कोरोना।
जय कोरोना, जय कोरोना।
यही वर्ड चाहिँ भनेको थिएँ यसले पनि अनलाइन इक्जाम हुँदा चाहिँ जय कोरोना भनेर होइन। अब मान्छेलाई कस्तो प्रकारले प्रिकसनहरू लिनुपर्छ अलिकति भनिदिनुहोस् न।
यस्तो गर्नुपर्छ हो, फर्स्टमा बजार डुल्नु हुँदैन हो, बाहिर निस्किनु हुँदैन हो।
हो ठिकै हो।
फेरि इक्जाम हुने कुरा आयो भने चाहिँ अब बाहिर निस्किनुपर्छ स्टुडेन्टहरू हो।
इक्जाम हुने कुरा आयो भने चाहिँ अब बाहिर निस्किनुपर्छ स्टुडेन्टहरू हो। अलिक भइ लागेको जस्तो गर्नुपर्छ, अन्त मात्रै हुँदैन इक्जाम हो।
अनलाइनमै पास हुन्छ, त्यही कारण जय कोरोना।
अनलाइनमै पास हुन्छ, त्यही कारण जय कोरोना।
कोरोनासँग चाहिँ खुसी छ तिमीहरू भनेपछि चाहिँ। अब सपोज यो भिडियो चाहिँ टिचरले हेऱ्यो भने चाहिँ के सोच्छ होला?
खत्तम रहेछ भनेर,
खत्तम रहेछ भनेर।
खत्तम रहेछ भनेर, खत्तम रहेछ भनेर।